साथीहरू नमस्कार, तपाईहरूलाई स्वागत छ मेरो एसएनपी किड्स युट्युब च्यानलमा। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। हाम्रो नेपाल प्रहरी पदको तयारी गरिरहेको साथीभाइहरूका लागि आज म यस भिडियोमा विगत 10 वर्षदेखि लगातार सोधिएका प्रश्नहरू र आगामी दिनमा पनि सोध्ने सक्ने प्रश्नहरू उत्तरसहित लिए उपस्थित भएको छु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक गरी आफ्नो साथीभाइहरूसँग सेयर गर्न नभुल्नुहोला।
नम्बर 1, इन्टरपोलको मुख्यालय कुन देशमा रहेको छ? साथीहरू, यसको अप्सनहरू रहेको छन् number A France, number B America, number C German, number D बेलायत। यसको राइट एन्सर हो साथीहरू नम्बर ए फ्रान्स। यसैगरी 2 नम्बरमा सोधिएको छ, जनकपुरको जानकी मन्दिरको निर्माण कुन शैलीमा भएको हो? यसका अप्सनहरू ए चैत्य शैलीमा, बी राजपूत शैलीमा, सी प्यागोडा शैलीमा, डी शिखर शैलीमा। यसको राइट एन्सर हो साथीहरू बी राजपूत शैलीमा। यसैगरी 3 नम्बरमा सोधिएको छ, 2028 को 34औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद कहाँ आयोजन हुनेछ? ए अमेरिकाको लोस एन्जलसमा, बी अमेरिकाको न्युयोर्क, सी जापानको टोकियो, डी जापानको हिरोशिमा। यसको राइट एन्सर हो ए अमेरिकाको लोस एन्जलस। नम्बर 4 मा सोधिएको छ, नेपालको राष्ट्रिय खेल कुन हो? ए डन्डीबियो, बी कबड्डी, सी भलिबल, डी फुटबल। यसको सही उत्तर हो साथीहरू नम्बर सी भलिबल। यसै नम्बर 5 मा सोधिएको छ, नेपालको संविधान अनुसार युद्ध र प्रतिरक्षा कसको अधिकार सूची अन्तर्गत पर्दछ? ए संघको अन्तर्गत, बी प्रदेश अन्तर्गत, सी संघ र प्रदेशको साझा, डी स्थानीयता। यसको राइट एन्सर हो ए संघ अन्तर्गत पर्दछ। नम्बर 6, जेनेटिक्स डट डट बाट बनेको छ। यसको अप्सनहरू A gene, B RNA, C DNA, D protein. यसको राइट एन्सर हो सी डीएनए। जेनेटिक्स डीएनए बाट बनेको हुन्छ। यसैगरी 7 नम्बरमा सोधिएको छ, वंशानुगत सिद्धान्त ल अफ हेरिडिटी का प्रतिपादक को हुन्? A Gregor Johann Mendel, B Albert Einstein, C Archimedes, D Charles Darwin. यसको राइट एन्सर हो ए ग्रेगर जोहन मेन्डल। यसैगरी 8 नम्बरमा सोधिएको छ, प्रहरी दिवस 2081 को नारा के रहेको थियो? प्रहरी दिवस 2081 को नारा के रहेको थियो? ए अपराध रोक्ने संकल्प, प्रमाणमुखी अनुसन्धान, स्वच्छ समाज निर्माण, नेपाल प्रहरीको अनुष्ठान। बी शान्ति सुरक्षाबारे फैलाउँदै सचेतना सन्देश, जुटन निर्माण गर्न सुन्दर सामाजिक परिवेश। सी माथिका दुवै, डी कुनै पनि होइन। यसको राइट एन्सर हो ए अपराध रोक्ने संकल्प, प्रमाणमुखी अनुसन्धान, स्वच्छ समाज निर्माण, नेपाल प्रहरीको अनुष्ठान। यसैगरी 9 नम्बरमा सोधिएको छ, नेपाल प्रहरीको झण्डामा रातो किनाराको सांकेतिक अर्थ के हो? ए स्वच्छ निर्मल हृदयको प्रतीक, बी प्रहरी अन्तर्राष्ट्रिय गम्भीरताको प्रतीक, सी धैर्यताको प्रतीक, डी वीरताको प्रतीक। नम्बर डी हो वीरताको प्रतीक। यसैगरी 10 नम्बरमा रहेको छ, मेट्रो ट्राफिक एफएम कति मेगाहर्जमा सञ्चालन हुँदै आएको छ? ए 103.5 मेगाहर्जमा, बी 100.2 मेगाहर्जमा, सी 95.6 मेगाहर्जमा र डी 95.5 मेगाहर्जमा। यसको राइट एन्सर हो साथीहरू डी 95.5 मेगाहर्जमा। यसैगरी 11 नम्बरमा सोधिएको छ, विश्वको तेस्रो ठूलो महासागर कुन हो? ए हिन्द महासागर, बी कुमेरु महासागर, सी आन्ध्र महासागर, डी सुमेरु महासागर। यसको राइट एन्सर हो साथीहरू ए हिन्द महासागर। यसैगरी 12 नम्बरमा सोधिएको छ, दरैदी नदीको उद्गम स्थल कहाँ हो? ए बुद्ध हिमाल, बी कान्चिरोवा हिमाल, सी अन्नपूर्ण हिमाल, डी मकालु हिमाल। यसको राइट एन्सर हो साथीहरू ए बुद्ध हिमाल। यसै क्रममा 13 नम्बरमा रहेको छ, लेङ्पो पिक कुन हिम श्रृङ्खलामा पर्दछ? ए जनक हिम श्रृङ्खलामा, बी वरुण हिम श्रृङ्खलामा, सी खुम्बु हिम श्रृङ्खलामा, डी कञ्चनजङ्घा हिम श्रृङ्खलामा। यसको राइट एन्सर हो डी कञ्चनजङ्घा हिम श्रृङ्खलामा पर्दछ। यसैगरी 14 नम्बरमा रहेको छ, हतारमा यात्रा कुन साहित्यको कृति हो? A Shyamal, B Bimal Nibha, C Shravan Mukarung, D Ramesh Kshitij. यसको राइट एन्सर हो ए श्यामल।
नम्बर 15 मा सोधिएको छ, नेपालको फिसन्ते जातिको रूपमा चिनिने राउटेको सन्दर्भमा तलका मध्ये कुन भनाइ सही छ? नम्बर का, राउटे लोपोन्मुख समूहमा रहेको जाति हो। नम्बर खा, राउटेले बोल्ने भाषा खाम्ची हो। नम्बर 1 अप्सन छ का सही खा गलत। नम्बर बी मा रहेको छ खा सही का गलत। नम्बर सी मा रहेको छ का र खा दुवै सही। नम्बर डी मा रहेको छ का र खा दुवै गलत। यसको राइट एन्सर हो साथीहरू का र खा दुवै सही छन्। राउटे लोपोन्मुख समूहमा रहेको जाति हो र राउटेले बोल्ने भाषा खाम्ची हो। यसै गरी नम्बर 16 मा सोधिएको छ, तल दिएको कृति र त्यसको लेखक बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। कृतिहरू छन् साथीहरू हिमकन्या, काठपुतलीको मन, कागतीको सिरप, उत्सर्ग प्रेम र लेखकहरू छन् यता कनकमणि दीक्षित, जनार्दन सम, राजेश्वर देवकोटा र इन्द्रबहादुर राई। यसमा अप्सनहरू छन् ए को 4, बी को 1, सी को 3, डी को 2। अप्सन बी मा छ ए को 1, बी को 3, सी को 2, डी को 4। यसै गरी सी मा पनि दिएको छ। त्यो राइट एन्सर हो नम्बर डी। ए को हुन्छ जनार्दन शर्मा, बी को हुन्छ इन्द्रबहादुर राई, सी को हुन्छ कनकमणि दीक्षित अनि डी को हुन्छ राजेश्वर देवकोटा। यसै गरी 17 मा सोधेको छ, दराई जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? ए तनहुमा, बी बाँके जिल्लामा, सी लामजुङ जिल्लामा, डी दोलखामा। यसको सही एन्सर हो साथीहरू ए तनहु जिल्लामा। 18 नम्बरमा सोधेको छ, नेपालमा धरहरा र सुनधरा कसले निर्माण गरेका हुन्? A Gunkamdev, B Pratap Malla, C Bhimsen Thapa, D Anshu Verma. यसको सही एन्सर हो सी भीमसेन थापा। यसै गरी 19 नम्बरमा सोधिएको छ, लगानी तथा प्राकृतिकको आधारमा उद्योगलाई कति प्रकारमा वर्गीकरण गरिएको छ? ए 8 प्रकार, बी 7 प्रकार, सी 6 प्रकार, डी 5 प्रकार। यसको सही एन्सर हो साथीहरू डी 5 प्रकार। यसै गरी 20 नम्बरमा सोधिएको छ, संयुक्त राष्ट्र संघीय वातावरण कार्यक्रमको स्थापना कहिले भएको हो? ए सन् 1970 मा, बी सन् 1972 मा, सी सन् 1974 मा, डी सन् 1976 मा। यसको सही एन्सर हो नम्बर बी सन् 1972 मा। यसै गरी 21 मा रहेको छ, हाल गोरखापत्रमा प्रकाशन हुने मातृभाषाको संख्या कति पुगेको छ? ए 44 वटा, बी 45 वटा, सी 47 वटा, डी 54 वटा। यसको उत्तर हो साथीहरू ए 44 वटा। यसै गरी 22 मा सोधिएको छ, भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? भारतीय सन्त पाइलट बाबाको निधन कहिले भएको हो? ए सन् 2030 अगस्त 20, बी सन् 2024 अगस्त 20, सी सन् 2024 अगस्त 22, डी सन् 2024 अगस्त 21। यसको सही एन्सर हो साथीहरू बी सन् 2024 अगस्त 20। यसै गरी नम्बर 23 मा छ, नोबेल पुरस्कार एउटा विधामा एकैपटक बढीमा कतिजनालाई प्रदान गर्न सकिन्छ? ए एकजनालाई, बी दुईजनालाई, सी तीनजनालाई, डी चारजनालाई। यसको सही एन्सर हो सी तीनजनालाई। यसै गरी 24 मा सोधिएको छ, माचु पिचु कुन देशमा पर्दछ? A Chile, B Peru, C Japan, D चीन। यसको सही एन्सर हो बी पेरुमा पर्दछ। नम्बर 25 मा छ, हाल नेपाल विश्व युवा सूचाङ्कमा कति स्थानमा पर्दछ? ए 108औं, बी 109औं, सी 110औं, डी 79औं। यसको सही एन्सर हो ए 108औं। यसै गरी 26 नम्बरमा सोधिएको छ, which of the following diagram indicates the best relation between profit, bonus and dividend? A, B, C, D। यसमा राइट एन्सर हो साथीहरू सी। यसै गरी तल दिएको मेट्रिक्समा प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। ए 40 हुन्छ, बी 80 हुन्छ, सी 120 हुन्छ, डी 160 हुन्छ। यसको सही एन्सर हो साथीहरू सी 120 हुन्छ। यसै गरी 28 मा सोधिएको छ, if all balls are hollow is true, which of the following can be deducted logically? A no balls are solid, B some balls are solid, C all balls are solid, D cannot determine. यसको राइट एन्सर हो साथीहरू A no balls are solid. यसै गरी 29 नम्बरमा सोधेको छ, what comes next in the series?
Z X U Q. यसको अप्सनहरू छन् ए एम हुन्छ, बी एन, सी ओ, डीमा एल रहेको छ। यसको राइट एन्सर हो साथीहरू नम्बर डी एल हुन्छ। यसै गरी 30 नम्बरमा सोधेको छ, समूहमा नमिल्ने कुन हो? समूहमा नमिल्ने कुन हो? ए 4, बी 11, सी 49, डी 21। यसको सही एन्सर हो बी 11। नम्बर 31 मा सोधिएको छ, तल दिएको अनुसार प्रश्न चिन्ह भएको स्थानमा कुन अङ्क रहन्छ? A 64, B 80, C 72, D 85। यसको राइट एन्सर हो साथीहरू बी 80 हुन्छ। यसै गरी यदि कुनै कोड भाषामा 2 लाई 1 2 3 4, क्लियरलाई 5 6 7 8 4, स्पेयरलाई 9 0 8 4 7 लेखिएको छ भने सोही कोडमा SCULPTURE लाई कोड गर्दा सोको पाँचौं अङ्क के होला? ए 5, बी 3, सी 2, डी 0। यसको सही एन्सर हो साथीहरू डी 0। यसै गरी 33 नम्बरमा सोधेको छ, what is the last common multiple of 24 and 36? A 48, B 72, C 84, D 96। यसको राइट एन्सर हो साथीहरू बी 72। यसै गरी 34 नम्बरमा सोधेको छ, 4:20 बजेको अवस्थामा घण्टा सुई र मिनट सुई बीचको कोण कति डिग्री हुन्छ? A 10 degree, B 20 degree, C 30 degree, D 85 degree. यसको राइट एन्सर हो ए 10 डिग्री। यसै गरी 35 नम्बरमा सोधिएको छ, if the population of town in 40,000 and increase by 10% in a year, what will be the population after an year? A 42,000, B 44,000, C 45,000, D 46,000। यसको राइट एन्सर हो साथीहरू बी 44,000 हुन्छ। यसै गरी 36 नम्बरमा सोधेको छ, A and B invest रु 8,000 and रु 12,000 respectively in business, their profit sharing ratio? A 2 2:3, B 3:4, C 4:5, D 5:6। यसको राइट एन्सर हो साथीहरू 2:3। यसै गरी 37 नम्बरमा सोधेको छ, question find the next term in the series. यसमा एमा छ 120, बीमा छ 150, सीमा छ 162, डीमा छ 180। यसको राइट एन्सर हो साथीहरू डी 180। यसै गरी 38 मा सोधिएको छ, two trains are moving in opposite direction at speed of 60 km per hour and 40 km per hour respectively. If they cross each other in 18 seconds, what is the sum of their lengths in meters? A 250 meter, B 300 meter, C 400 meter, D 500 meter. यसको राइट एन्सर हो साथीहरू डी 500 मिटर। यसै गरी 39 नम्बरमा सोधिएको छ, the present age of father is twice the age of this son. 5 years ago the father age was 3 times the son age. What is the present age of the son? A 10 years, B 15 years, C 20 years, D 25 years. यसको राइट एन्सर हो साथीहरू ए 10 इयर्स हुन्छ। यसै गरी 40 नम्बरमा सोधिएको छ, निम्न आकृतिहरूमध्ये कुन आकृति एक्स चित्र एनमा देखिने आकृति हो? ए, बी, सी र डी। यसको राइट एन्सर हो साथीहरू सी। यसै गरी 41 नम्बरमा सोधेको छ, the average of 5 consecutive odd numbers is 27. What is the largest of these numbers? A 29, B 31, C 33, D 35। यसको राइट एन्सर हो साथीहरू बी 31। यसै गरी 42 नम्बरमा सोधेको छ, in a certain code go home is written is the TANA and nice little home is written is NAGAPA. How go is written in the code? A JA, B NA, C NA or TA, D TA। यसको राइट एन्सर हो साथीहरू TA हुन्छ। यसै गरी 43 नम्बरमा सोधेको छ, A is richer than B, C richer than A, D richer than C, E richer than of all. Who will be in the middle position, central position? A A हुन्छ, बी बीमा र सी को सी र डी को डी। यसको राइट एन्सर हो साथीहरू सी। त्यसैगरी 44 नम्बरमा सोधिएको छ, 1 देखि 60 सम्मको संख्याको योगफल कति होला? ए 1810, बी 1820, सी 1830, डी 1840। यसको सही उत्तर हो साथीहरू 1830 हुन्छ। यसै गरी 45 नम्बरमा सोधिएको छ, what number should replace the question mark? A 714, B 715, C 1714, D 1717, D 1417। यसको सही उत्तर हो साथीहरू 1417। यसै गरी 46 नम्बरमा सोधिएको छ, how many triangle are there in the following figure? A 15वटा, be 16वटा, C 17वटा, D 19वटा। यसमा साथीहरू 17वटा ट्रायङ्गल रहेको छन्। यसै गरी 47 नम्बरमा सोधिएको छ, which option can replace the question mark? एमा 1, बी को 2, सी 3, डीमा 4। यसको राइट एन्सर हो साथीहरू ए 1 हुन्छ क्वेसन मार्क भएको स्थानमा। यसै गरी 48, 5 जना साथीहरूमा अभिषेक पदमराज भन्दा होचो र भूपेन्द्र हरि भन्दा होचो रहेछन्। यसै गरी राम सबैभन्दा होचो र पदमराज भूपेन्द्र भन्दा होचो रहेछन्। यदि उनीहरू आफ्नो उचाइ अनुसार एउटा लाइनमा क्रमशः उभिएको छन् भने बीचमा को पर्छ होला? A Abhishek, B Bhupendra, C Padamraj, D Hari. यसको सही उत्तर हो साथीहरू सी पदमराज बीचमा पर्दछन्। सी पदमराज बीचमा पर्छन्। यसै गरी 49मा सोधिएको छ, निम्नलिखितमा अन्यभन्दा फरक पत्ता लगाउनुहोस्। बी 428, सी 572, डी 682। यसको सही उत्तर हो साथीहरू बी 428। यसै गरी 50 नम्बरमा सोधिएको छ, 70 जना व्यक्तिहरूको एक लहरको ए बायाँ छेउबाट 18 स्थानमा छ र सी दायाँ छेउबाट 13 स्थानमा छ। यदि बी सी को बायाँतर्फ 11 स्थानमा छ भने ए र बीचमा कतिजना छन्? ए 32 जना, बी 30 जना, सी 28 जना, डी 24 जना। यसको सही उत्तर साथीहरू सी 28 जना रहेको छन् जम्मा। धन्यवाद साथीहरू, भिडियो लास्टसम्म हेर्नुभएकोमा। कृपया यो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला र भिडियोलाई आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोला।